हेलो एभ्रिवान, नमस्ते, सेवारो। आज चाहिँ म हाम्रो गाउँदेखि नजिकैको एउटा माङ्हिममा आइपुगेको छु। यहाँनिर यो माङ्हिमको स्ट्रक्चरहरू चाहिँ यहाँहरूलाई म देखाउँछु। चाहिँ यो मन्दिरै हो, म एकछिनमा देखाउँछु। शालिग चाहिँ अलि माथितिर रहेछ। यहाँ अब स्ट्रक्चरहरू चाहिँ कस्तो बनेको छ त म यहाँहरूलाई देखाउँछु है त। कस्तो छ यो चाहिँ किराँत धर्मावलम्बीहरूको चाहिँ पवित्र स्थल। यहाँनिर चाहिँ विशेष गरेर लिम्बू समुदाय लगायत अन्य समुदायका किराँत धर्मावलम्बीमा किराँत धर्ममा आस्था राख्ने महानुभावहरू चाहिँ यहाँनिर आउन सक्नुहुनेछ। अब यतापट्टि के मूर्ति रहेछ, यहाँनिर चाहिँ त्यो छोपेको पो रहेछ त होइन,
मूर्ति निकाल्नै बाँकी छ त्यहाँ।
रहेछ। यो मूर्ति जाने बाटो रहेछ यो चाहिँ।
मूर्ति।
यतापट्टि तल देखिने चाहिँ तल देखिएको गाउँ, तल त्यो काबेली अनि पहाडी ताप्लेजुङ, यो साप्लाकु अनि सिनाम, अहिलेको सिरिजङ्गा गाउँपालिका, सिरिङ्बा गाउँपालिका, त्यस्तै गरेर यता चाहिँ पाथिभरा याङ्रा गाउँपालिका भयो। अनि यता पर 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 देखिएको चाहिँ तेह्रथुम मात्रै, उता त्यो अँधेरो देखिएको ठाउँहरू चाहिँ। अनि म यहाँको यो स्ट्रक्चरहरू चाहिँ देखाउँछु यहाँहरूलाई, कस्तो छ के छ सबै देखाउँछु। यो चाहिँ यताबाट आउँदाखेरि चाहिँ यो प्रवेशद्वार गेट रहेछ। हामी चाहिँ भित्रपट्टिबाट छौँ यहाँनिर। यो चाहिँ आश्रम स्थल, यहाँनिर चाहिँ अनुयायीहरू यो मन्दिरमा दर्शन गर्न आएर अथवा यहाँनिर चासोक तङनामहरू अनि गुरुज्यूको जन्म जयन्तीको बेलामा यहाँनिर चाहिँ। अनि यतापट्टि यो मेन गेट हो, यो उतापट्टि अहिले चाहिँ पछाडिपट्टिबाट मैले खिचिरहेको छु। अब ठ्याक्कै स्ट्रक्चरहरू चाहिँ राम्रै छ यहाँनिर भौगोलिक हिसाबले हेर्दाखेरि चाहिँ। माथि जाने अहिले फिनिसिङ भएको रहेन रहेछ यहाँनिर। अनि यतापट्टि यो स्ट्रक्चरहरू चाहिँ कस्तो राम्रो छ यो स्ट्रक्चरहरू। अब म चाहिँ यता माथितिर जान्छु। यहाँ चाहिँ एउटा पोखरी छ अरे, त्यो पोखरी चाहिँ मैले देखेको छुइनँ। त्यसपछि यो म चाहिँ दाइसँग आएको छु घुम्नलाई, घुम्नलाई भन्दा पनि स्पेसली यहाँ हेर्न चाहिँ आएको हो दाइसँग आज। यो खास के रहेछ त यताको, यहाँनिर के बनिराखेको रहेछ यो चाहिँ हेरौँ है। यहाँभित्र त शालिग पो रहेछ त यहाँ त है, के हो र पुरा प्लास्टिकले ढाकिया छ यहाँनिर, राम्रो देखिँदो रहेछ। अहिले चाहिँ धुम्म धुम्म घाम लागिरहेछ। यतापट्टि यो बाटो यो जाने त्यो चाहिँ माथिपट्टि हावा खाने ठाउँ रहेछ। अनि यो स्ट्रक्चरहरू चाहिँ यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ यो चाहिँ प्लास्टिकले गरेर राखेको रहेछ। यो चाहिँ शालिगहरू हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, शालिगकै उयोहरू देखिन्छ यहाँनिर। यस्तो यता माथि पनि शालिग रहेछ है, यो माथि पनि सायद के भन्छ त्यो माङ्हिम। पहिला त यहाँनिर यस्तो धेरै जङ्गल थियो, यो ठाउँमा जङ्गल थियो, हामी चाहिँ दाउरा खोज्न आउँथ्यौँ यहाँनिर यो ठाउँहरूमा। अनि अहिले चाहिँ यस्तो राम्रो निर्माण भएछ। अब निर्माण यहाँभित्र त शालिग छ जस्तो छ यहाँनिर, तर प्लास्टिकले ढाकिएको रहेछ। यो त पुरा प्लास्टिकले बेरेर राखे लगाएको छ यहाँभित्र त। मूर्ति रहेछ, के हो? 154 शक्तिपीठको पानी, नागराजा मन्दिर, सोदुङ्गेन लेपमुहाङ नाम राखिएकोले आत्मविश्वासका साथ सेवा भक्ति गरौँ। फुल ल्याउने, फोहोर मैला गर्ने, पोखरीमा पस्न नहुने कार्य सशक्त मनाइ छ। यस सूचनाको पालना नगरी मनखुसी गरी पोखरीमा पिसाब वा दोष लागेमा, पसी वा दोष लागेमा संस्था जिम्मेवार हुने छैन।
पछि
सेवारो नोगेन। यो चाहिँ सोदुङ्गेन लेपमुहाङको नाममा चाहिँ राखिया रहेछ नाग पोखरी अरे यो सोदुङ्गेन लेपमुहाङको। यो चाहिँ मन्दिरकै ठ्याक्कै मासतिरपट्टि। अनि यो डाँडामा पनि मूर्ति राख्ने भन्ने खालको चाहिँ सुन्नमा आयो यहाँनिर। यहाँभित्र भएको शालिगहरू चाहिँ त्यो अब ठ्याक्कै एक्ज्याक्ट थाहा भएन कसको शालिगहरू छ, त्यो चाहिँ थाहा भएन। अब यहाँनिर हामी यतापट्टि चाहिँ नागी देखिन्छ यहाँदेखि उता।
त्यो पाचौले जस्तो।
होइन हौ, अर्कै के नाम भन्छ क्या त्यसको।
त्यही त दबाई हो त्यो।
ए यो यहाँसम्म यस्तो सिँढी ल्याएर चाहिँ उयो यहाँ फेरि यस्तो तेर्सो लगाइदिएको रहेछ।
किन यस्तो उताङ गरेको?
त्यो उयो नभएको होला क्या, त्यो बनाउँदा बनाउँदै त्यस्तो भएको होला।
अनि यसको डिपिआर
अनि यो सल्लाह पनि ल्याएर रोपेर रहेछ यहाँनिर। उद्घाटन हुनै बाँकी रहेछ नि त। उता
सेटिङ
चाहिँ यतापट्टिको ठ्याक्कै मन्दिरको नामै लेखेर नि त्यो फिनिसिङ हुनै बाँकी रहेछ नि त यहाँनिर। कति कुराहरू त फिनिसिङ हुनै बाँकी रहेछ। यतापट्टि अहिले पनि स्ट्रक्चरहरू बनिराखेको रहेछ। सायद यो बजेट अभाव भएर पो यो स्ट्रक्चरहरू बन्नलाई रोकिएको हो कि क्या हो यो। पहिला यो बाटो बन्नुभन्दा, यो मन्दिरहरू बन्नुभन्दा अगाडिको फलैँचाहरू यो चाहिँ चिया बगान
पाथिभरा, यो पाथिभरा
ए पाथिभरा चाहिँ रहेछ। मुकुमलुङ लेख्नुपर्नेमा उता पल्लो चोमोलुङमा लेख्नुपर्ने हो, त्यो चाहिँ सच्याउनु पर्ने देखियो कि त्यहाँनिर।
त्यो भन्नुपर्छ नि त गफमा भनेर।
त्यो ढुङ्गा चाहिँ चोमोलुङमा लेख्नु पर्थ्यो, त्यसलाई मुकुमलुङ लेख्नु पर्थ्यो। लड्छ भाइ।
बिस्तारै बिस्तारै।
त्यो उता महागुरु फाल्गुनन्दको चाहिँ
महागुरु फागुनन्दको यो चाहिँ
यो यहीँनिर खोपेर बनाएको क्या यो चाहिँ कस्तो मजाको रहेछ हौ, मजाले यहाँ खोपेर यहीँ खोपेर बनाएको। ए यो चाहिँ यस्तो ठाउँ रहेछ नि त यो यहाँ चाहिँ पूजा गर्ने यहाँ चोखो ए उयो अघि त्यो माथि त्यो मूर्ति देखिएको मुनि हो नि त्यो, त्यहाँ पनि छ खै के बनाएको छ कटुस सानो सानो रहेछ नि त। हेरेर आउँ न यहाँ पर त्यो के रहेछ त्यहाँ।
बाटो मात्रै होला है।
ढुङ्गा
त्यहाँ माथि छ नि त
त्यो अघिको कहाँ त्यसैको माथि थियो र अघिको?
यो महागुरुको फोटो,
ए हो रहेछ।
महागुरुको फोटो
अँ ए माथि हो यो।
त्यो उयो खुल्ला छैन नि कहाँ पो?
अँ यही यसको टपमा हो।
ए ल यति हो, त्यो माथि जानु
यो पनि बाँकी रहेछ नि त यहाँ। यो यहाँ पनि केही चिज होला उत्खनन गर्नुपर्ने, भित्रभित्र पछि जाने ठाउँ बनाउनु पर्ने। यहाँ
ए रहेछ गर्ने बाँकी।
बाघले सुँगुर बाख्राहरू ल्याएर खाने ठाउँ।
यस्तो
ए कस्तो राम्रो ढुङ्गामा पानी जमेको ट्याक्कै हेर्ने है,
ठ्याक्कै मुलीको के यो जनाउको हालिदिएको ठ्याक्कै मान्छेले यहीँ गर्दो रहेछ नि त।
कस्तो मजाले हेर्ने पूजाआजा गर्ने ठाउँ यो चाहिँ। अनि
मूल कलाको के के काम लाग्यो योगी जागृति गर्ने कोरिया 50 वर्ष बसेर चाहिँ यिनीहरूले गरेको हो। यो त किन आमै
नाम पनि हेर्नु चाहिँ आइयो है।
नाम लेखेको छैन?
यो चाहिँ प्रवेशद्वार यतादेखिको यो अब उद्घाटन भएपछि मात्रै सायद यहाँनिर यो नामहरू चाहिँ यहाँनिर लेखिन्छ होला।
नाम त कालो हुँदाखेरि अब
अहिले यो के हो यसको नाम लेखेको छैन यहाँ, कोही कसैको हो यो? यो त लिम्बुनी बोजू हो यो खासमा।
लिम्बुनी बज्यू हो होइन?
खासमा चाहिँ हो लिम्बुनी, हो लिम्बुनी बोजू हो। पानी पो पर्न आँट्यो त हौ। हामी त यता परदेखि यता ओह्रालो तल पो पछि जानुपर्छ होला हौ। सुनै बाटो यहाँदेखि ओह्रालो छ बाटो हिटी निस्किनु कोदो
तल हिटी निक्लिनु पर्छ, हिटी हिटी निक्लिने बाटो गजिलो छ
होइन होइन निस्किहाल्छ नि। उहाँ ओह्रालो जाउँ न त, उता निङ्गालेबाट ओह्रालो झर्दा पनि भइगयो।
त्यो साम्दाखुङमा राख्ने यसो बोतल लागेको
त उता पो जान्छ होला हौ यो चिन्डे पानी घर पो निस्किन्छ होला हौ। यो त पानी पर्न खोजिरहेको छ हो। यही भनेको कि मैले यहाँ यो कहाँनिर यहाँ उस्तो ढुङ्गाको स्ट्रक्चर त अलिक खतरा छ त।
स्ट्रक्चर यो प्राकृतिकको then हो क्या, यो नेचुरल।
यत्रो यो बेचेर त अनि अरबौँ पैसा कमाउनु त सक्ने हो नि, तर उही मिङ्गाले आउने रहेछ यो हो त रहेछ। ल हामी चाहिँ अब दाजुभाइ टक्कै भ्लग बनाउँदै बनाउँदै ओह्रालो झर्दैछौँ, घर जाँदैछौँ यहाँनिर। पानी पनि सिमसिम पर्न खोजिरहेछ।
ए ठ्याक्कै हाम्रो इन्डियामै आएको
हो त रहेछ त। यहाँ ओह्रालो उता त्यस्तो तल छ। कता हो? यसो तल जान्छ दिदी बाटो? यही हो ओह्रालो? ए हो त रहेछ।
भाउजू
भाउजूको हो। ल किराँत धर्मावलम्बीहरूको एकलिङ्गे दुई लिङ्गे भन्छ, यहाँ चाहिँ एकलिङ्गे होला यो सायद। यतापट्टि कस्तो धेरै जङ्गल
प्लास्टिकले दिएको सबै ढुङ्गा
यो ढुङ्गा चाहिँ तह नलगाएर रहेछ।
होइन, यसले यो सच्याएर राखेको,
ए नेचुरल्ली यतिकै राखेको राम्रो हो नि राख्न त।
सच्याएर राखेको। यो बाटो कति हिँड्यो मुम्बईको काम गर्ने।
होइन यो खास चाहिँ रोड कालोपानीदेखि ओह्रालो यही हुनुपर्ने क्या रोड चाहिँ, खासमा चाहिँ यही बाटो हुनुपर्ने क्या रोड चाहिँ।
यस्तै हो, यस्तै नै हो।
त्यसो गर्दाखेरि चाहिँ हुने हो। यही ठाउँमा 7-8 मुरी मात्रै त फल्छ नि त के अनि राम्रो पाकै नपाकी काट्यो है यो। पानी नपुग्यो होला मेन,
पानी त पुगिहाल्छ नि, एकपल्ट कतै छ पानी अहिले।
यो तकसोकको लागि राख्यो क्या हो।
त राख्नुपर्ने होला नि त, यहाँ राख्नु हुँदैन त, सक्छ छैन। के गरेको
यो चाहिँ फापर फापर तोरी
फाल्यो, यसो फाल्यो फेरि।
धान काटिसक्यौ तिमीहरू?
यो बटुका उहाँ बाटोमा थियो, खै भाउजूहरू?
के खोज्या तिमीहरू?